बोला आ रहे होंगे, ठीक है।
आउँदैछु बाटाबाट, बवाल कुरा देखाउँछु भनेर के, अनि उत्रेर हिँड्न लाग्यो। एडभेन्चर बाइक देखाउँछु इन्डियाको। पापा की परी, माँ का मगरमच्छ। पीने का पानी, कृपया हात पैर ना धोए, ध्यान रखे।
से करना।
Hello and everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि फेरि आज धेरै छिटो आइयो कि लास्टै लास्टै छिटो आइयो होइन। अहिले त फिलहाल 8 बजिरहेको छ, 8:30 भइरह। अनि फेरि 5 बजे आइदियो क्या आज झन् यार। हिजो झन् अबेला छुट्टी भएको थियो ड्युटीको, अनि फेरि सुत्नु पर्ला एकछिन यसो भनेको त के को सुत्न पाइने, झन् 5 बजे फोन गरेर ए निस्किनु पर्ने भयो छिटो आऊ केटा हो भनेर। अनि त्यसपछि ट्याप टु बाल्टिन टिपेर निस्किनु पर्ने भयो बिहान नै। अनि अहिले त भ्याइसक्यौँ, फेरि भ्याइसकेर रुमतिर जानु लाग्यो होइन। कति खुसी लाग्ने कि यार यस्तो सुन्दा त यार। बचपन याद दिलाउँछ यसले। अनि म फेरि पार्कमा हो क्या, इन्डियामा फेरि यस्तो यस्तो पार्क फेरि सानो सानो पार्क राखिदिन्छ केटाकेटीलाई अनि बुढाहरूलाई। अझ यसमा झन् केही छैन, यसमा जस्ट बच्चा बच्चीको खेल्ने कुराहरू हो। उतापट्टिको पार्कमा फेरि उसमा जिमहरू पनि छ, मजाले जिम सिम गर्छन् बुजुर्गहरू होइन। अनि त कौवा कौवै हुन्छस् के ए डिस्टर्ब गर्छ यार म्याम। भेट्नै खोजे जस्तो हो क्या। कबाडी गाडी भिडियो बनाऊँ भनेको कहिले कौवा आएर कराउँछ, कहिले गाडी आएर गाना बजाइदिन्छ, फोहोर गाडी आएर यार कुडा गिला कुडा कचरा फचरा भन्दै ए तेरिका बिजोग छ यार। भिडियो बनाउनु दिन्न यार। यसो मजाले भनेको म बसेको त घुम्दै घुम्दै यार यस्तो यार। अब आफ्नो सामान टिपेर लाग्नुपर्ने हुन्छ। आवाज सुन्ने होला है मेरो त्यस्तो अलि चर्को बोलौँ भने फेरि चप्पल हान्ने हो कि भन्ने डर पनि लाग्ने छताबाट। साइकल नलगिकन आएको यार आज, हिँड्दै बिहान बिहानै जुरुक्क उठ्ने बित्तिकै अहिले फेरि साइकल ल्याउनु पर्ने रहेछ भन्ने भयो। हिँड्दै जानुपर्ने हुन्छ अब 10 मिनटको बाटो। अनि 10 मिनटको बाटो हिँड्दै जानुपर्ने हुन्छ। सो गाइज होइन, अनि अब हाम्रो यात्रा सुरु भएको छ, पैदल यात्रा, बाल्टी बोकेर जानुपर्ने हुन्छ।
मेरी फिल्म बना।
नहीं, मेरी खुद का फिल्म बना रहा हूँ। भिडियो गराउँदै हिँडेको त मेरी फिल्म बना रहा भन्छ। नहीं, मेरी फिल्म बना रहा हूँ। म ब्लकमा झाडु साडु हान्ने काम गर्नुहुन्छ आन्टी, पुरै ब्लकमा हानिदिनुहुन्छ फेरि पुरै गाडीमा फुलको पातहरू झरेका हुन्छ नि त। अनि के भन्नुहुन्छ, बेटा मैं सुबह आके झाडु मारता हूँ, थोड़ा उस साइड गाड़ी का उस साइड गिरा देना कूड़ा। बोलती है आंटी जी। ठीक है आंटी जी, बोल दिया मैंने फेरि। होइन, अब केही परिस्थिति स्थिति कारण परिस्थिति के के हो यार, आर्थिक स्थिति कम भएर त होला नि यस्तो। ए हाम्रो जस्तो अवस्था, झाडु हान्दै हिँड्नुहुन्छ, केही छैन। काम गर्दैनौँ, काम सानो ठुलो हुँदैन, काम गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ साथीहरू। काम केही पनि सानो ठुलो हुँदैन। दिनमा हामीले दुईवटा काम गर्छौँ। अब यो काम गरेर गयौँ, फेरि अब रुममा गएर नुहाइधुवाइ गरेर खानासाना खाएर फेरि अर्को काममा जान्छ। काम गरेर सानो भइँदैन साथीहरू, र काम गरेकोलाई गिराउनु पनि हुँदैन कहिले। ए फल्नाले त्यो काम गर्छ, ऊ काम गर्छ, अह गर्ने होला त्यस्तो। ल म उहाँ पर गएर भेट्छु। साइकल लिएर आउँदा त पानी पनि लिएर आउने थियौँ के अरे होइन, साइकल पनि नल्याएको, पानी पनि नल्याएको, पुरै घाँटी सुकेर बर्बाद हुन लाग्थ्यो कि। त्यसपछि स्ट्रिङ अब यो खाएर पुरै एनर्जी आउँछ क्या। पब्जी मान्छ नि होइन, पब्जी खेल्नेहरूलाई थाहा होला। अनि स्वाट्टै स्किन खाने, ओ के अरे के भन्छ अरे दाइ पब्जीमा स्किन इनर्जी गर्छ होइन। अनि त्यही अब इनर्जी ल्याएर हामी अब जानुपर्ने हुन्छ यहाँबाट। कुडा बाटोमा फाल्नु हुँदैन, गाडीहरूको बडो डर हुने कि यहाँ फेरि बाटो ठुलो भयो भने गाडी ज्यादा हुने। स्टिङको मजा लिँदै अब बाटोको छेउछेउमा होइन चारैतिर हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ साथीहरू। गाडीहरू लास्टै हुने कि लास्टै भिड हुने। यो टाइम फेरि अफिस सफिस जानेहरू हुन्छ नि त, अब घर घरमा गाडी हुन्छ, बच्चा बच्चाले गाडी लिएर हिँड्छ नि यार। त्यही भएर दिल्लीमा रहनेहरू, मतलब पुरा इन्डियामा रहने हुनुहरू, नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू यसो ध्यान गरेर हेरेर हिँड्नु होला साथीहरू। भर्खर स्टिङ खाएर इनर्जी पाइसकेको छु मैले होइन। अनि फेरि मैले के गर्नु जाँदैछु भने अब इनर्जी आइसक्यो नि त स्टिङ खाएर, अब ऊ त्यहाँ पब्लिकमा गएर रियाक्सन चेक गर्छु क्या, कस्तो आउँछ भिडियो यस्तो गरेर यसरी होइन। अनि के भन्छ त्यसलाई, कन्फिडेन्स मिलाएर बुझ्नुहोस् न यार, इङ्ग्लिस नआउने मान्छेको यार। अब फुल कन्फिडेन्स आयो ममा होइन, अब त्यही चेक गर्नु जानु लाग्यो। अब यस्तो कन्फिडेन्ट अब बिचैबाट घुसिदिन्छु कि त्यहाँको भिड भएको ठाउँबाट, हेर्न होला अब के हुन्छ है। बस स्ट्यान्ड हो क्या यो। अब जाँदैछु म, कसरी गर्नु पऱ्यो। ए स्टिङ खाएको थिएँ नि त, अनि यो हालतमा म कतिसँग पऱ्यो पब्लिकमा सबै अब आफ्नो गन्तव्यमा जानको लागि सबै राम्रो राम्रो च्याट्ट परेर आएका छन्। के हुन्छ अब सबै हेरेर राख्नलाई अगाडिबाट। यस्तो कन्फिडेन्ट आइसक्यो यार, बाटो बाटोमा आवाज त सुन्ने छैन होला होइन, त्यही पनि हेर्दै गएको बसबाट। ल ल बिस्तारै है। स्टिङ आज यस्तो एनर्जी आउँदो रहेछ यार, बाटाको बिचमा हिँडिदिउँ क्या हो। अब डेली भिडियो बनाउँदा एउटा स्टिङ हानिदिनु पऱ्यो क्या, त्यसपछि कन्फिडेन्स त खाँजी खाँजी आउँदो रहेछ क्या। फेरि यो हालतमा फेरि साथीहरू कट्टु लाखु बाल्टी हातमा सबै च्याट्ट पऱ्यो नि बजार इलाकामा हो। रियाक्सन नि हेरेर सबैले यसरी हेर्छन्, यस्तो के गर्यो अहिले बौलाले भनिरहेको थियो होला, तर मलाई बाल गाडीवालाले हेर्दै गयो। ठिक छ, हेरेको राम्रो, यहाँ हेर्नुभन्दा यहाँ हेर्नु, यहाँबाट हेरे भए हुन्थ्यो है, अझै राम्रो हुन्थ्यो।
10 मिनटको कठिन रस्ताबाट हामी के भन्छ यार, गल्ली गल्लीबाट कुनो कुनोबाट बाटो क्रस गर्दै काट्दै यताउता कसो कसो गरी गरी हामी रुमसम्म आइयो साथीहरू। रुमसम्म आइयो। अब रुममा जानुपर्ने हुन्छ, ट्याक्क नुहाइधुवाइ गरेर यसो रेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि जानुपर्ने हुन्छ। ल अब नुहाइधुवाइ गरेर खानासाना खाएर भेट्छु है त। I'm sorry my family, रुमबाट निस्किने बेला भिडियो बनाउनै पाएन क्या, त्यही भएर यस्तो शान्त वातावरणमा आएर प्रकृतिको चिसो चिसो हावा खाँदै भिडियो बनाऊँ भनेर यहाँबाट सुरु गरिदिएको। हिजो पनि देखाएको थिएँ, तर हावाले डिस्टर्ब गर्छ यार यहाँ फेरि साइकलमा छौँ नि त, त्यही भएर जाँदैछौँ। खानासाना खाएर अब नुहाइ धुवाइ त त्यत्तिको भइरहेको छ। अब जाँगर हराएको भयो भने मान्छेहरू फेरि यस्तै हो क्या, म जस्तो, त्यही भएर नुहाइएन आज, त्यही गनाउँदै हिँड्यौँ। अब आफ्नै शरीरले कसलाई सुहाउनु पऱ्यो, गएर काम गर्दा पसिना पसिना झन्डै लडाइदिनु भयो क्या, यस्तो भएको नुहायो अनि फेरि पसिना पसिना भइन्छ, त्यही भएर नुहाएन। डर हुन्छ यस्ता यस्तै बेला एकदम। सबै त बाघले झैँ सोध्छ, बाघले झैँ, कुकुरले नि। त्यही भएर अलि विचार गरेर हिँड्नु होला, बाटोमा हिँड्ने कुकुरहरूलाई नजिस्काउनु होला होइन। चिसो पानी खानु पर्थ्यो त्यहाँ आज। धेरै छ होइन, तर के गर्ने, आउँदै आउँदैन, पक्कै के हो बाल बाल एउटा ज्यान बचाइदियो यहाँ चराको यार। अरे ड्राइभर त राखेकै हो कि म त यार। ड्राइभर त यार लट्यो भने यार, लट्यो लट्यो। अब गाडी आयो, चिसो पानी खानुपर्ने हुन्छ। अब गर्मी कस्तो छ त अब हजुरहरूलाई म बताइदिइरहन्छु। आज पनि त्यस्तै छ। यो घमौरी अझै ठिक भएन, कस्तो कस्तो ब्लर हाने है। ए पिने का पानी, कृपया हात पैर ना धोए ध्यान रखे,
से करना।
ध्यान रखे। अलिअलि त पढेको छु नि यार साथीहरू, अक्षर चिन्ने जति त यार। अब एउटा हातले पानी खान मिल्दैन यार, पक्रिनुहोस् त दाइ, अठाउनुहोस् त, मलाई देखाउनुहोस्।
यिनलाई ह्याङ गराइरहेको रहेछ क्या।
पानी खानुपर्ने हुन्छ। एक नम्बर लास्टै चिसो पानी खायो। पहिला पहिला आउँदा झन् डेली खान्थ्यौँ, अहिले बिचमा एकछिन गाडीमा आउनु लाग्थ्यौँ नि त गर्मी बढेर, लास्टै साइकल चलाउनु नसक्ने यार गर्मी बढेर, त्यही भएर मैले पानी खान छोडिदिएको थिएँ बिचमा। अब फेरि जोडी त पापाकी परी माका मगरमच्छ। अब मेरो भिडियो हेऱ्यो भने त देख्छन् कपालहरू। लास्टैको लास्टै गर्मी, लास्टै भनेछु नि यार, बुझिसक्नुहुन्छ यति भनेपछि होइन। तिनचोटि त घमौरै आइसक्यो मेरो। झन् भनेको नामै ल्याउनु यार। अब यस्तै छ वातावरण यताको, मस्त छ यार ठाउँ त, तर रोडै रोड भए पनि बुटोहरू टन्नै हो क्या, शीतल त हुन्छ क्या बुटो मुनि मात्र। अहिले एउटा घाम निस्क्यो भने फेरि बर्बाद आफर। यहाँदेखि त्यहाँ होइन, त्यहाँदेखि त्यहाँ दस दस मिनटपछि उस आउँछ यार, 10 मिनट पनि टाढा हो यार, 5-5 मिनटपछि ट्राफिक लाइट आइदिन्छ यार। बवाल छ यस्तो छ जग्गा यार, साइकल पनि रोक्नै पर्ने जस्तो हुन्छ कि, यति भिड लाग्छ गाडी यार। दुई तिनवटा देखियो होला तर अगाडि बहुत छ, साइकलै रोक्नु पर्ने जाम हुन्छ यार। अनि फेरि आउँदै थियौँ बाटाबाट, बवाल कुरा देखाउँछु भनेर के, अनि उत्रेर हिँड्न लाग्यो कि एडभेन्चर बाइक देखाउँछु इन्डियाको बेनालीको। हरित छ क्या, उहीँ अगाडि छ। यहीँ अफिसमा काम गर्छन् होला सायद त्यसको ओनरले, बाइकको ओनरले। त्यही भएर बवाल छ यार एडभेन्चर बाइक, मस्त छ। ए देखियो। अनि यो अपाचेको बाइकहरू खतरा खतरा। यहाँ जेटेक्स टेनर पनि आउँछ। ल अब फेरि साइकल चढ्ने। जेटेक्स टेनर पनि आउँछ क्या। बाहिर गाडी आएर ट्याक्कै सिधा जान्छु भन्थेँ, फेरि युटर्न हानिदियो। हावाले साउन्ड बिगार्छ होला है। अब मैले छिट्टै एउटा माइक किन्न लाग्यो होइन, माइक किन्नलाई पैसा जम्मा गर्नु पऱ्यो। अब यति किन्न सकिन्न, उपति भएन। अगाडि गाडी तेर्छ। डर लाग्छ कि छोरी मान्छे चलाएपछि त डर लाग्छ कि, एउटा आन्टीले चलाउनु भयो, ठोकिदिनु भने त ठोकिदिनु ठोकिदिनु यार, बालबच्चा कसले हेरिदिन्छ मेरो फेरि। ल बाल बाल बाँचिस् त, म आन्टीबाट बाँचेँ त मबाट बाँचिस्। मसँग आएको दाईहरू सब उतै हराउनु भयो, एकजना कताले के गर्नु जाने भन्नुभयो, एकजना के गर्नु जाने, म एक्लै आउनु भयो साथीहरू। अब गोदाममा गएर भेट्छु है।
भाई 4.5 5 बजे वाला ये पर।
खाना खाए जस्तो त हुँदैन होइन, नुडल खाएपछि त, नुडल खाँदा के खाना खाए जस्तो त हुँदैन। लगभग आज 3 दिन भयो क्या खाना नखाएको। ए कहिले कहिले यस्तो नुडल खाइन्छ, कहिले मोमो खाइन्छ, यस्तो त हुँदैन नि हौ। गाह्रो छ, काम यति छ कि यार, खाना बनाउनु फुर्सद छैन यार। नुडल बनाउँदै खाँदैन। अब खानेको लागि दुःख गरिन्छ, अब खानै नपाएपछि के अर्थ भयो नि, घर घर सुत्दिउँ क्या हो यार। यस्तो अवस्था हाम्रो, कठिन परिस्थितिबाट गुज्रिँदै हम जङ लड्न सिकिरहेको छु भर्खर, जिन्दगी के हो बुझ्दैछु। 3 दिनमा खाना नखाएको, नाम होटल छैन खानेकुरा। अनि नुडल खाएको थाहा भए पनि हरिक परेको यस्तो। गुजारा त गर्नु पर्यो, पेट त पाल्नु पर्यो, पापी पेटको सवाल छ। त्यहाँनिर किशोरमा रहने रहेछ साथीहरू।
तुम्हारा और खाता फार्म अरे तो जगह रह गया पर इधर रह गया।
यो फुटेको किस्मतमा रहने रहेछ खाना पनि त्यही नै घोप्ट्यो। प्याज त कहाँबाट कहाँ।
बोला आ रहे हो, ठीक है।
खाना बिहान रुमबाट निस्किँदा खाएर आउँछौँ, 6 बजिरहेको छ अहिले। अहिलेसम्म खाना टुङ्गो खाएन। यस्तै हो भने त केटा हो, भोकमरी लाएर मरिन्छ। काम पछि हेरो, पहिला खाना खाओ। सबै इन्डियामा रहनेहरू कृपया। मजा लाग्यो। अब खाना खानु पाएको झन् मजा आउँथ्यो। खाना साना फाले। अनि ए त्यहाँ आज पोखे हजुर साथीहरू, अब जान पर्ने हुन्छ कामसाम सकेर गोदामको। खाना मतलब खाना त के भन्ने, अब नुडल खाइयो। अब आजलाई यति नै होला के अरे होइन। अब यही खाएर गुजारा गर्ने हो। अब उहीँ गएर 9 साढे 9 बजीतिर नास्ता बनाएर खान्छ। अनि भिडियोको अन्तिमसम्म रहनु हुनुभएकोहरू बोल्ने ढङ्ग होइन, अब नेपाली हो कि के हो भन्नु होला। हुन त नेपाली हो, नेपाली नै आउन्न। अनिखेरि मेरो के भन्छ यार त्यसलाई यार, महानुभाव मेरो सब्सक्राइबर प्यारा प्यारा फ्यामिलीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। यो भाइलाई माथि पुऱ्याइदिनु होला, अलि तल हो क्या। अनिखेरि त्यही भन्न चाहन्छु, अरू केही चाहिन्न। एक सब्सक्राइब, एक लाइक, एक सेयर। अलि फोहोरै भन्नु होला है, यस्तै हो त, जन्माउटे हो नि त म त यस्तो त। ल अब यति भन्दै राति भेट्छु म सिधै 11-12 बजीतिर छुट्टी भएपछि, ठिक छ। ल अहिलेलाई यहीँ समाप्त।
2,000 years later.
अब भर्खर रुममा आइयो साथीहरू। बाटो पनि कति देखाउने होइन यो रातिमा, त्यही भएर बाटोमा भिडियो गराएन। लास्ट ट्राफिक हुन्छ रातिमा पनि, अनि त्यही भएर यसो बाटोतिर पनि ध्यान दिनु पऱ्यो होइन। भिडियो गर्नु पाएन बाटोमा, त्यही भएर अब रुममा आएर भिडियो गरेको। रुममा आइसक्यो। हाम्रो साइकल बाँध्यौँ। आयो होला भर्खर होइन। ल छिटो। त्यही हो साथीहरू, अब दोकानबाट आउने बेला भिडियो गर्नु पाइएन, त्यही भएर रुममा आएर एन्ड त गर्नु पर्यो होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला नभुलिनु। यति भन्दै आज बिदा हुन चाहन्छु। हस्त जय नेपाल,